जनता समाजवादी पार्टीले त दलमर्दन कामीको नेतृत्वमा एउटा जाँचबुझ समिति नै बनायो र उहाँहरूले जाँचबुझ गरेर त्यसको चाहिँ निष्कर्ष भनौँ न प्रतिवेदन डाक्टर बाबुराम भट्टराईले पनि बुझाएका छन् र त्यही अनुसार अब उनीहरू चाहिँ यो जातीय विभेद चाहिँ धर्मको कारणले हो भनेर पनि भनिराखेका छन्।
हजुर हजुर। यो मैले चाहिँ यो महत्त्वपूर्ण कुरा आएको छ यहाँनिर हजुरले भन्नुभयो चाहिँ दलमर्दन कामी भन्नेको चाहिँ यो जुन व्यक्ति हुनुहुन्छ नि, उहाँ त हाम्रो सम्प्रदायबाट पर गइसक्नुभएको छ, उहाँलाई चाहिँ किन यसको नेतृत्व दिनुभयो? यहीँभित्रै रहेको अन्य व्यक्ति पनि छन् जो सक्रिय रूपमा लागिरहेका छन्, उनलाई दिनुपर्ने, दलमर्दन कामीलाई किन चुनेको? अनि समाजवादी पार्टीले चाहिँ के यो हिन्दू धर्म सिद्ध्याउने ठेक्का लिएछ कि हो? जुन आफ्नो सनातन वैदिक छ नि, जुन यसलाई चाहिँ खत्तम पार्ने नै निर्णय लिएर एउटा भन्छ नि शपथ लिएर चाहिँ आएको छ कि एउटा कसम खाएर आएको छ कि हो?
होइन, दलमर्दन उहाँ त इसाई हो,
अब यो इसाई दलमर्दन कामी एउटा इसाई छ, अनि अर्को कुरो ऊ दलितको कोटा दलित बनेर हिँडिरहेछ, अर्को कुरो चाहिँ ऊ इसाई बनेपछि ऊ दलित कसरी रह्यो त? उसले त त्यो शब्द पनि खारेज गर्नुपर्छ नि, किनभने इसाई कि त आऊ फेरि हामी यहाँ स्वधर्ममै आऊ, हामीसँग आऊ र अनि के कसो हो, किन कामी रह्यो तिमी, किन तिमी दलित रह्यो, त्यो बारेमा छलफल हो। तिमी एउटा अन्य सम्प्रदायमा गइसक्यौ, अन्य अर्कैको रीतिरिवाजमा, अनि फेरि तिमी यही एजेन्डा किन बोकेर हिँड्छौ क्या?
यो नबुझेको कुरो कि अब्राहमको सन्तान भन्ने आफूलाई, अनि फेरि दलित पनि हुँ भन्ने, तिनलाई दलित चाहिँ कसले बनाइदिएछ भने
हजुर दलित पनि हुँ भने यही त मेरो नबुझेको कुरा चाहिँ। यिनीसँग चाहिँ म खुल्ला च्यालेन्ज पनि दिन्छु र यिनीसँग म बहस गर्न चाहन्छु, यिनी कसरी दलित भए?
बहस गर्न तयार हुनुहुन्छ तपाईँ?
अहिले त पहिला थिए होइन, म त यो शब्द खारेज गरेपछि मैले मान्दिनँ, यिनी पहिला थिए, अहिले यिनी इसाई बनेर पास्टर जस्तो पाद्री के पद छ यिनको थाहा छैन मलाई, अहिले पनि कसरी भए?
दलमर्दन कामीसँग तपाईँ सार्वजनिक बहस गर्न तयार हुनुहुन्छ?
सार्वजनिक बहस गर्न चाहन्छु कि म अन्य कुरा भन्दा नि धार्मिक कुरा भन्दा नि तिनी अब अन्य सम्प्रदाय गएर अन्य संस्कृति अप्नाइसकेपछि फेरि दलितै के कारणले रह्यो भन्ने मेरो क्वेसन हो।
अनि यो दलमर्दन कामी मात्रै होइन नि, यसमा त डाक्टर मित्र परियार जो आफूलाई चाहिँ दलित अभियन्ता पनि भन्नुहुन्छ, उहाँले पनि सार्वजनिक गर्नुभयो कि यो हिन्दू धर्मको कारणले घटना घटेको, जातीय विभेद हो, मन्दिर पस्न हुँदैन, हामीहरूले मन्दिर नै बहिष्कार गरौँ भनेर उहाँले त अभियानै छेडिराख्नु भएको छ।
वास्तवमा मित्र दाईको जुन विचार छ नि, उहाँको मन्दिर पस्न हामी हुँदैन भन्ने अभियान हो कि मन्दिर पस्न पाउनुपर्छ भन्ने अभियान हो, यो बुझ्न सकेको छैन। मन्दिर उहाँ त्यहाँ पस्न नदिएको कारणले हत्या भन्ने कुरा यो मैले भने नि यो विषयमा चाहिँ हामी छानबिन गरेपछि मात्रै बोल्छौँ, तर मन्दिर प्रवेश गर्नै नपाउने भन्ने चाहिँ जुन उहाँको चाहिँ कुन कन्सेप्ट छ कि मन्दिर प्रवेश हाम्रो मन्दिर होइन हामी प्रवेश गर्न नपाउने भन्ने छ कि मन्दिरमै हामी चाहिँ जानै पाउनु भन्ने चाहिँ के छ उहाँको, यो बुझ्न पर्ने छ उहाँको सायद।
उहाँले अब नेपालका दलितहरू हिन्दू भएर बाँच्नु हुँदैन भनेर एकातिर अभियान चलाउनु भएको छ, अर्कोतिर हिजो चाहिँ एउटा अब क्रिस्चियन संस्थाको पास्टरहरूको एउटा सम्मेलनमा कार्यक्रममा भाग लिएको फोटो पनि सार्वजनिक भयो र त्यसको चाहिँ व्यापकै आलोचना हुन थालेपछि उहाँले त्यो फोटो पनि हटाउनु भयो।
हजुर हजुर हजुर।
त्यो के लाग्छ तपाईँलाई? कि
यो कार्यक्रममा सहभागी हुँदैमा नराम्रो त होइन, अब कतिपय साथीहरूलाई यो चित्त बुझेन, उहाँहरूको अब के भन्नु उहाँलाई, अब उहाँको जुन उहाँले चाहिँ जुन उहाँ सहभागी हुनु त्यो नराम्रो कुरो होइन, सहभागी हुनु राम्रो कुरो हो।
सहभागी त निम्ता आएपछि जानै पर्यो,
जो मित्रहरूले चाहिँ जो उहाँलाई चाहिँ म्यासेज गर्दाखेरि उहाँले गाली गलोज जुन गर्नुभयो नि उहाँको जुन पिएचडीको इज्जतै रहेन कि, उहाँसँग बौद्धिक ज्ञानै छैन जस्तो मलाई अलिकति अनुभव भयो।
त्यो त उहाँ तनाव भएर होला नि त,
तनावै भयो भने गाली गलोज तपाईँ हामीलाई आउँदैन, तपाईँ हामीलाई त झन् यति धेरै गाली गलोज दिन्छन् कि तँलाई तेरो घर कहाँ हो त्यहाँ आएर गोली ठोकिदिन्छ भन्ने व्यक्तिहरू पनि छन् नि। आफ्नै हाम्रै तपाईँहरूकै तपाईँ हामीकै मान्छेहरूबाट पनि धेरै थ्रेट भइरहेछन्। हामीले कसैलाई पनि यसरी गाली गऱ्यो भने काहीँ सार्वजनिक छ?
मुखै छाडेर त गरेको छैन।
मुखै छाडेर त हामीले गाली गरेको छैनौँ नि। र उहाँको भनौँ न बौद्धिक ज्ञान अलिक कम भएको र अनि यो उहाँको शब्दहरू
त्यो पिएचडी गरेको मान्छेले एउटा चाहिँ भनौँ आलोचना खेप्न नसकेर एक्कासी एग्रेसिभ भएर तेरो बाउ तेरो आमा भनेर कमेन्ट गर्नुको कारण चाहिँ के होला?
यही भने मैले उहाँसँग आध्यात्मिक ज्ञान नभएर बौद्धिक ज्ञानको कारणले गर्दा, र जे भए पनि उहाँ एउटा पिएचडी होल्डर हो, तर आफ्नो पिएचडीको इज्जत राख्नु भएन उहाँले। मैले जति पनि पाएँ नि यो न्युजहरू जुन मेरो पनि आएको छ नि मेसेन्जरमा चाहिँ यति यो गाली गरेँ यस्तो भने दाइ मलाई उसो भने मित्रले त यस्तो भने उसो भने भन्ने कुरा धेरै आएर छ। उहाँको जुन मैले सोचेको थिएँ त्यो लेभलमा उहाँ हुनु रहन्छ। जुन पिएचडी त्यत्तिकै बेकारमा त्यहाँदेखि के हेरेर लिनुभयो भन्ने नै थाहा छैन, बौद्धिक तहमा ज्ञान उहाँसँग रहेनछ र अलिकति शास्त्रीय ज्ञान पनि।
बौद्धिकता तपाईँसँग बहस गर्ने भन्ने पनि कुरो थियो क्यारे, के भएको खास?
उहाँले भन्नुहुन्छ लेभल मिल्दैन भन्नुभएको छ। अब लेभल मिल्ने नमिल्ने कुरा त्यो त बसेपछि थाहा हुन्थ्यो, हुनसक्छ उहाँको मभन्दा तल हुनुहुन्थ्यो कि या भनौँ न उहाँले मसँग चाहिँ बहस गर्न नसक्ने कन्डिसन भएर त्यो भन्नुभयो कि या उहाँसँग चाहिँ नसक्ने, उहाँसँग नसक्नु म हार्नु भने झन् मेरो लागि फाइदाको कुरो थियो। एउटा पिएचडी होल्डर डक्टरसँग चाहिँ म बसेर बहस गरेँ, मैले हारेँ भन्ने कुरा आउँथ्यो, तर उहाँ नै मसँग बहस गर्न नचाहेको कारण चाहिँ किन हो मलाई थाहा छैन। उहाँको बौद्धिक ज्ञानै अलिक कम भएको जस्तो लाग्यो,
अमर परियारसँग बहस गर्न सकिँदैन भनेर उहाँ पहिले मानसिक त्रासमा पर्नुभयो कि?
यो उहाँले जान्नुहुन्छ।
होइन, तपाईँसँग बहसमा बस्नुभन्दा अगाडि त केही कुराकानी त भएको थियो होला नि।
हुनसक्छ, यो पनि हुनसक्छ। हजुर होइन, उहाँले भन्नुभएको थियो अमर परियारसँग चाहिँ तपाईँको बक्स है भनेर हाम्रो सञ्जीवजीले उहाँलाई मेसेज पठाउनु छ, ओके भनेर उहाँले मेसेज चाहिँ पनि छ। जब हामी गएपछि यो त मेरो दुश्मन हो, म यसमा त बहस गर्दैन भन्नु। अब कसरी उहाँको मैले के गर्दैछु र उहाँले मलाई दुश्मन ठान्नु होइन,
बहस त दुश्मनसँगै हो नि, मित्रसँग त के बहस हो?
त्यही त भन्दैछु नि मैले, बहस गर्ने नै अब आफ्नो दुश्मनसँग हो। त्यही पनि उहाँले मलाई चाहिँ परम दुश्मन ठान्नु चाहिँ उहाँको मैले के बिगार्दैछ, मैले के गर्दैछ, म आफ्नो तहमा छु। मैले चाहिँ यति छ कि यो विभेद छुवाछुत तपाईँको तरिकाले हट्दैन है, यसलाई छुट्टै तरिकाले जुन शासकीय प्रणालीबाट आएको चिजहरू चाहिँ त्यहीँबाट खारिज गरौँ भन्दाखेरि उहाँलाई दलित कोटा पनि चाहिने, दलित शब्द पनि चाहिने, मन्दिरभित्र प्रवेश गर्न पनि उहाँ नजाने र मन्दिरभित्र प्रवेश गर्न दिएन भन्ने जस्तो उहाँ इस्यु मात्रै उचाल्ने क्या।
इस्यु मात्र उचाल्ने
अब मन्दिरभित्र प्रवेश गर्न किन दिँदैन? म अस्ति नवमीको दिन मनोकामना पूजा गरेर आएँ, त्योभन्दा त्यो त्यस पछाडि अनि मैले अहिले भर्खरै जाल्पा देवी भन्ने नुवाकोटको त्यो देवीघाटमा त्यहाँ गएर मन्दिर पण्डितसँगै मेरो मैले कुराकानी गरेको भिडियो सारे खोइ मलाई कहीँ रोकेन, म अमर परियार हो भनेर मैले उहाँ भनेँ, खोइ कहीँ रोकेन।
हो। तपाईँले भिडियो पनि हाल्नु भएको थियो, त्यो भिडियो सार्वजनिक गर्नुभएको थियो।
उहाँलाई चाहिँ रोक्ने, मलाई चाहिँ नरोक्ने। अर्को कुरो उहाँ दसैँको विषयमा उहाँले जुन कुरा उठाउनु भएको छ नि, हामी चाहिँ के अरे पुच्छर खाने यहाँ त्यहाँ भनेर यो शब्दहरू प्रयोग गर्नुभएको छ नि, यो चाहिँ गलत शब्द प्रयोग गर्नुभएको छ भाइ। सबै मान्छे मागेर मात्रै खाँदैनन् दलित। यदि तपाईँले नै त्यही नै बनाउन चाहनुहुन्छ भने नि अझै पनि त्यही बनाउनुहोस्। अहिले पनि त्यही स्थिति छैन। हिजो थियो होला, सायद हिजो कुनै कथाकालमा थियो होला, कसै घरमा आफ्नो घरमा हुन्थ्यो खाने व्यक्तिले। हामी त अहिले शाकाहारी, हामी खाँदैनौँ। खाने मान्छेले कसरी जुगाड गरेर खान्थ्यो होला, त्यो हिजोको परिवेश थियो होला, हिजो त्यो एउटा बाध्यता पनि थियो होला, तर अहिले त्यो छैन। सबै शिक्षित भइसक्यो, धेरै बुझिसक्यो, आफैले ल्याएर खान सक्ने अवस्था छ। तैपनि सकभर त हिंसा नगरौँ, कुनै पनि चाहे मान्छेको हत्या होस् चाहे पशुको हत्या होस्, बराबर नै पाप लाग्छ। हिंसा नगरौँ, गरे पनि अब खानै मन छ भने तपाईँहरूको हिसाबले खानुहोस्। तर तपाईँले जुन सार्वजनिक रूपमा चाहिँ कुराहरू गरिरहनुहुन्छ, दसैँ बहिष्कार, यो बहिष्कार, दसैँ सारा नेपालीको, सारा नेपालीले मनाउनुपर्छ दसैँ तिहार भन्ने कुरा। तिहारै नभए तपाईँ दाइ भाइको दाजु बहिनीको सम्बन्ध कसरी रहन्थ्यो? दसैँ नभए तपाईँ आफन्तसँग कसरी भेट्नुहुन्थ्यो? यो एउटा हाम्रो लागि एउटा विशेष पर्व हो, यसलाई तपाईँले स्वीकार गर्नुपर्छ। यदि तपाईँले स्वीकार गर्न सक्नुहुन्छ, अरूले गरिरहेछ त्यसलाई किन नगर भन्दै हिँड्नुहुन्छ? यो चाहिँ गलत छ नि तपाईँको सोच विचार।
अनि उहाँको चाहिँ प्रवृत्ति कस्तो देखियो भने हिन्दूको एकोहोरो खोइरो खन्ने, अनि क्रिस्चियनहरूका या अरू इस्लामहरूका साथमा जाने, उनीहरूलाई चाहिँ सपोर्ट गर्ने, त्यस पछाडि म चाहिँ हिन्दू नै हो, मैले चाहिँ हिन्दूभित्र समानता खोजेको छु भन्ने, यसरी आउँछ त समानता?
हजुर, यो दोग्लेपन उहाँले पहिलेदेखि देखाइरहनु भएको हो। जस्तै भनौँ न, उहाँ हिजो हिन्दूको विरोध गर्ने, अन्यको अहिलेसम्म इसाईको विरोध गरेको छैन, मुस्लिमको विरोध गर्ने उहाँको क्यापेसिटी छैन, बौद्धिस्टको विरोध गर्ने क्यापेसिटी छैन, केवल हिन्दूको किन गर्नुहुन्छ भने हिन्दूमा जे गर्दा पनि छुट छ, त्यही भएर गर्नुहुन्छ। उहाँ पनि हिन्दू हो कि होइन भने प्रमाण के छ त? उहाँ आफ्नै तरिकाले हिँड्नुहुन्छ, उहाँ अलग्गै तरिकाले गर्नुहुन्छ र प्रमाण के छ? पोसाक त कुनै पनि नेपाली लाउनुहुन्न, हिन्दूको पोसाक लाउनुहुन्न। पोसाकको कुरा गर्दा हामीसँग पनि छैन, तैपनि कम्तीमा पनि विचार त हुनु पऱ्यो नि। विचार एउटा केही पनि हिन्दूसँग मिल्दैन, म हिन्दू हो भन्दै हिँड्ने त्यो त जसले नि भनिहाल्छ नि।
तपाईँ पनि समाजमा समता चाहने, उहाँ पनि समता चाहने,
हजुर,
कसको बाटो चाहिँ सही जस्तो लाग्छ? उहाँको जस्तो चाहिँ एकदम भड्किलो कुरा गरेर समानता आउँछ कि तपाईँले जस्तो चाहिँ शास्त्रीय कुराहरूलाई अगाडि राखेर समानता ल्याउन सकिन्छ?
अब समानताको कुरा गर्दा मैले गरेको र उहाँले गरेकोमा फरक त धेरै फरक छ। मैले जुन एउटा सुरुवात गर्दैछु, उद्देश्य त उहाँको र मेरो एउटै छ, तर उहाँले गर्नु खोज्नु भएको छ नि दसैँ नै नमान, तिहार नै नमान, यो नगर, यो हाम्रो होइन, यो चाहिँ हामीले गर्नै हुँदैन, जनै हामीले लगाउनु हुँदैन, टिका हामीले लगाउनु हुँदैन भन्ने।
उद्देश्य एउटै, बाटो फरक भयो। त्यो त तपाईँले अस्ति जनै धारण गराउँदाखेरि पनि अन्यले त समर्थन गरे, उहाँले चाहिँ एकदमै छटपटाए जस्तो भएर तनावग्रस्त भए जस्तो भएर टिका टिप्पणी गर्नुभएछ।
उहाँले एउटा भिडियो नै सार्वजनिक गर्नुभएको रहेछ, मेरो नाम चाहिँ नभनिकन भिडियो सार्वजनिक गर्नुभएको मैले पाएँ। होइन, अन्य व्यक्तिलाई चाहिँ इच्छा छ नि, कतिको त अब यसमा त घर चुलै चलिरहेछ, त्यसमा किन तपाईँले हान्दै हुनुहुन्छ क्या दाइ? जस मैले त्यही भन्दैछु कि मैले भनेको कुरा नि 100% सही नै छ भन्ने छैन। इच्छा उनले आउनुहुन्छ, इच्छा नउनले आउनुहुन्न, तर हामीलाई समाजमा विभेद अन्त्य हुनु पर्यो।
अनि
विभेदै नभएको समाज छ भन्दै हिँडेको छैन। धर्मसँग जोडिदिएको कारणले विभेद धर्मलाई देखायो, तर धर्ममा कहीँ पनि विभेद छैन भन्ने कुरो त तपाईँले पनि बारम्बार भनिरहेको कुरा हो नि। त्यही भएर हामीले धर्ममा नभएको कारण मैले हिजो अस्ति नै भने नि, जो हिजो हामी थियौँ हामीलाई विभेद गरिन्थ्यो, के कारणले गर्दै भनेर हामीले शास्त्र पल्टाउँदा त जुनले हामीलाई विभेद गर्यो तिनीहरू त अनपढ, तिनीहरू त शास्त्रै नपढेको, तिनीहरूलाई केही थाहै नभएको, तिनीहरू अज्ञानीले पो हामीलाई विभेद गरिरहेको रहेछ नि त भन्ने कुरो मलाई थाहा भइसकेपछि।
डा.मित्र परियार दलमर्दन कामीसँग चाहिँ सहजता महसुस गर्ने, सडकमा पनि देखिने, बोलीमा समर्थन गर्ने, तर अमर परियारले एउटा जनै धारण गराउँदा पनि तर्सिने, सँगै बसेर इन्टरभ्यू दिन पनि डराउने, नामै सुनेर पनि चाहिँ तर्सिने, यो भनौँ तनावमा जाने कारण चाहिँ के रहेछ होला?
हजुर हजुर हजुर, खोइ कारण त उहाँलाई नै यो छोडिदिन्छु, यसको लागि चाहिँ क्वेसन मार्क उहाँलाई नै दाइ यसको कारण चाहिँ के हो कृपया गरी मलाई फोन गरेर हुन्छ के गरेर हुन्छ भनिदिनु होला। तपाईँ त मेरो सिनियरै हुनुहुन्छ, दाइ नै भनेर सम्बोधन गर्छु।
अनि त्यो इनबक्समा साथीहरूले म्यासेज गरे भन्दैमा त्यो आमा तेरो आमा तेरो बाउ टाइपको त्यो चाहिँ नबोलेकै राम्रो।
हजुर, त्यसरी चाहिँ शब्द नबोल्नु, तपाईँको पिएचडीको पनि इज्जत छ, त्यो इज्जत गयो। र साथीभाइहरूलाई नै हामी सम्झाउँछौँ जति पनि छन्, तनाव नदेऊ।
तनाव नदेऊ भन्नुभयो,
अब उहाँले अब एउटा चर्चमा गएर सँगै पास्टरहरूसँग बसेर फोटो खिच्दैमा यिनी पास्टर हुन् भनेर प्रमाणित गर्नु हुँदैन। आधिकारिक रूपमा प्रमाणित, जस्तो दलमर्दन कामी चाहिँ पास्टर हो भनेर जुन एउटा प्रमाणित छ, खुलेआम स्वीकार्नु भएको छ, उहाँलाई छैन बस्दैमा हामी पनि जान सक्छौँ।
तनाव पनि नदिनु। उहाँले त खुलेआम स्वीकार्नु भएको छ।
त्यसरी जति पनि मित्रहरू हुनुहुन्छ त्यति धेरै तनाव नदिनु, किनभने दाइले फेरि भोलि तपाईँहरूलाई फेरि ब्लक गरिदिनु सक्नुहुन्छ अनेक थरी गाली गलोच त्यो धेरै शब्दहरू, किनभने एक त दाइलाई सुहाउँदैन भन्ने मैले बारम्बार भने र मित्रहरूलाई चाहिँ मेरो आग्रह त्यस्तो नगरिदिनु होला।
हस्, धन्यवाद।
हस्, धन्यवाद।